नेपाल कानुन समाजले आयोजना गरेको संविधान जारी भएको एक वर्षका प्रतिबिम्ब विषयको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानन्यायाधीश श्रेष्ठले संविधानले राजनीतिलाई सुसंस्कृत तुल्याउनु पर्ने बताउनुभयो। उहाँले कानुन मान्ने संस्कृतिको विकास गर्न आवश्यक रहेकोले संविधानमा कसैले पनि राजनीति गर्न नहुने बताउनुभयो।
यो आफैमा विश्वास नभएको जस्तो, आफ्नै विश्वास पनि खण्डित भएको जस्तो, त्यस्तो मानसिकताबाट संविधान जारी गर्ने हो।
Problem. If the some
मलाई थाहा छैन संविधान जारी गर्दाखेरि त्यस्तो अन्यमनस्क वा अर्ध विश्वास लिएर जारी गरेको होला भन्ने त मलाई लाग्दैन।
there should not be any for whenever constitution is implemented they should not give this bias.
तर कार्यान्वयनको चरणमा आएर फेरि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको चिन्ता र संशय आजको दिनसम्म पनि हामीले पालेर बस्छौँ भने यसमा हामीले बुझ्नै पर्ने कुरा चाहिँ समस्या यहाँ रहेछ।
Constitution, that should not constitution. If some problem, they should it. Not problem.
त्यसैगरी संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेम्वाङले राजनीतिक दल र सिङ्गो समाजबीच संविधान कार्यान्वयनका लागि छलफल र विचार विमर्श हुन आवश्यक रहेको बताउनुभयो। उहाँले एक वर्षमा संविधानका विषयमा उठेका प्रश्न सबैका लागि चुनौती भएको उल्लेख गर्नुभयो।
सबैले कम्प्रोमाइज गरेर कम्प्रोमाइजको दस्तावेज बनेको छ। मेरो त आग्रह के रहन्छ त भन्दा सबैले कम्प्रोमाइज गर्दा सबैले कम्प्रोमाइज गर्नुभएको छ, सबै कुरा परेको छैन, त्यसैले पार्दै जाने यो नै प्रक्रिया हो।
Yeah, everybody should compromise. Everything should be compromised. Then we can create.
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले राज्यको आवश्यकता, राष्ट्रहित र जनताको आवाज सम्बोधन गर्न संविधान गतिशील दस्तावेज भएकाले संशोधन गर्दै लैजानुपर्ने आवश्यकता औल्याउनुभयो।
संविधान यदि राष्ट्रका हितमा, जनताका हितमा संशोधन गर्न आवश्यक छ भने गर्दा के बिग्रिन्छ?
It said that everything is okay, nothing should be changed.
तर संशोधन गर्ने कुरालाई कहाँ कहाँबाट संशोधन आयो अथवा चाहिँ यो राष्ट्र विरुद्ध भयो।
This should be
संशोधनको मुद्दा के हो भन्ने थाहा छैन।
semester.
पहिले राष्ट्रघाती भयो अरे, राष्ट्र हितका प्रतिकूल भयो र राष्ट्रियतालाई यदि कमजोर रूपमा नआकलन गरौँ कि संविधानको एउटा धारा जनताका हितमा परिवर्तन गर्दा राष्ट्रियता समाप्त हुन्छ भन्नु त्यो राष्ट्रवादी चिन्तन होइन।
यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले संविधानभित्रै रहेर असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न सकिने र सरकारले आगामी 2074 साल माघभित्र सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनका लागि आवश्यक कानुन तयार गर्ने कार्यलाई केन्द्रित गरेर काम गरिरहेको जानकारी दिनुभयो।
मलाई लाग्दैन यो कि सत्ता पक्षकै मात्रै जिम्मेवारी होइन भन्ने लाग्छ। यो प्रतिपक्षमा बस्ने साथीहरू या सत्तामा नबस्ने साथीहरूको पनि जिम्मेवारी हो यदि राष्ट्र निर्माण गर्नु छ भने त्यो गम्भीरता आउनै पर्ने हुन्छ। र म यहाँ भन्न सक्छु, हामी जनयुद्धका दौरानमा हामीले धेरै मुद्दाहरू स्थापित गराएका छौँ र धेरै मुद्दाहरूले हामीले निर्मम ढङ्गले आफ्नो मुद्दा छोड्नु परेको स्थिति छ। त्यसले गर्दा यो माओवादी केन्द्रको जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले धेरै जटिलता खेप्नु परेको छ।
कार्यक्रममा अधिकांश वक्ताहरूले संविधानका विशेषताबारे जनतामा सन्देश प्रवाह गर्ने कार्यमा एकीकृत हुन आवश्यक रहेको बताएका थिए।